नमस्ते, लासो फ्याफुल्ला, welcome back to Aruna YouTube channel। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि आज आइसकेको छु। सो गाइसहरू, आज चाहिँ मैले अलिकति विशेष नै भ्लग लिएर आइसकेको छु। भिडियो स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। गाइसहरू, आजको विशेष भ्लग चाहिँ यो हो कि होइन, अहिले ग्रिसमा चाहिँ नयाँ कानुन आएको छ, नयाँ कानुनसँगै नयाँ रुल्सहरू चेन्ज हुँदै आएको छ, परिवर्तन हुँदै आएको छ होइन। जुन यहाँ चाहिँ नि अरू ठाउँको अरू कन्ट्रीको टिआरसी भने जस्तै यहाँ चाहिँ जेआरसी बनेको थियो, जुन पहिला 3 वर्षवाला बनेको थियो होइन। त्यो चाहिँ अब 3-4 महिना मात्र खुल्यो, त्यसपछि त्यो बन्द भयो, खारेज भयो। त्यसपछि अलिकति हामी नेपालीहरूलाई आशा थियो कि 7 वर्षवाला होइन, त्यो 7 वर्षवाला पनि अहिले हालै त्यो पनि बन्द भइसकेको छ होइन। नयाँ कानुन नयाँ रुल्स परिवर्तन भइसकेको छ, लागू भइसकेको छ। गाइजहरू एकदम सचेत रहनु होला, सुरक्षित रहनु होला, बी केयरफुल। दुबई, कतार र अनि यो साइप्रस, सर्बिया, रोमानिया यस्तो यस्तो ठाउँबाट आउनेहरू अब सजिलो हुन्छ, जान सकिन्छ भन्ने नसोच्नु होला। यहाँ एकदमै कडाभन्दा कडा नियम चेन्ज भइसकेको छ। ठाउँ ठाउँमा पुलिसहरूले एकदमै चेकिङ गरिरहेको छ होइन, एकदमै गाह्रो छ अहिले। अनि नेपालबाट पनि कतिपयहरू मेन पावरबाट, कन्सल्टेन्सीहरूबाट यस्तो पेपरहरू एप्लाई गरेर होइन, एग्रिकल्चरतिर, यस्तो फ्याक्ट्रीतिर कतिहरू एप्लाई गरेर आइराख्नु भएको थियो होइन। उहाँहरूको लागि पनि एकदमै गाह्रो छ। म त पहिलेदेखि पनि भनिरहेकै कुरा हो होइन, अहिले पनि त्यही नै भन्छु कि सकेसम्म यो ठाउँमा चाहिँ आउँदै नआउनु होला भन्छु कि। यो ठाउँमा आयो भने चाहिँ त्यो राम्रो हुन्छ होला भनेर नसोच्दा हुन्छ, यहाँ आयो कि फस्यो। अब म हरेक भिडियोमा भनिरहेको हुन्छु यो ठाउँमा आउँदै नआउनु भनेर। एग्रिकल्चरमा आउनेहरू त नसोच्दा नि हुन्छ कार्ड बन्छ भनेर होइन। अब त्यो फ्याक्ट्रीतिर, त्यो वेयर हाउसतिर, होटेल लाइनतिर आउनुभयो भने चाहिँ अब ओनर एकदमै राम्रो पर्यो, मन एकदम राम्रो भएको होइन, त्यस्तो पर्यो भने चाहिँ अलिकति सम्भावना छ, ओनरहरूले नै उ गरिदियो भने चाहिँ बन्नला कि भन्ने अलिकति आशा हो। त्यो पनि अब नसोच्दा नै हुन्छ। यो जति पनि यसरी यो कार्डहरू बन्द हुने, यो नियम नयाँ नयाँ लागुहरू चेन्ज हुनेको कारण चाहिँ नि यो धेरै टिकटकतिर, यसोतिर, युट्युबतिर भिडियोहरू हालिरहेको हुन्छ मान्छेहरूले होइन। ए इलिगलको लागि यस्तो काम, इलिगललाई यस्तो पेपर बन्छ, इलिगलले यस्तो गर्छ, यस्तो त्यो धेरै त्यो भिडियोहरू त्यो देखेर पनि उनीहरूले यस्तो गरे होला भन्ने कति त्यो यहीँको मान्छेहरूले पनि त्यस्तो भनेको हुन्छ क्या। यसरी भिडियो बनाइरहेको हुन्छ, इलिगल भन्छ, अनि त्यो कति ग्रुप ग्रुप मान्छे आएको हुन्छ, यसले यसरी ल्यायो, यतिमा ल्यायो, यस्तो कामको लागि भनेर त्यो ग्रुप भिडियोहरू बनाएको हुन्छ होइन। अनि त्यसपछि त्यो देखेपछि उनीहरूलाई पनि त हाम्रो देशमा चाहिँ नि यसरी मान्छे छिर्दो रहेछ है, यति धेरै मान्छे रहेछ है भन्ने उनीहरूलाई पनि त अलिकति उता हुन्छन्, उनीहरूको पनि त इज्जत छ नि होइन। हाम्रो देशमा त अब यस्तो भइसकेछ, यसरी चाहिँ नि मान्छेहरू धेरै नै छिरेको रहेछ, धेरै बढिसक्यो भनेर उनीहरूले यो सब रोकेको हो क्या। सकेसम्म त्यसरी भिडियोहरू पनि नबनाइदिएको भए चाहिँ राम्रो हो भन्छु म चाहिँ नि है। अब बनाउनु त राम्रो हो, नयाँ आउने मान्छेलाई कतिले थाहा हुँदैन के कस्तो होइन, कहाँ हो केही थाहा हुँदैन, त्यस्तो हामीले सिकाउनु राम्रो हो, भन्नु बुझाउनु राम्रो हो होइन। तर यस्तो इलिगल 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 भनेर अब सर्बियादेखि यहाँसम्म यति, बुल्गेरियादेखि यहाँसम्म यति, साइप्रसदेखि यहाँसम्म यति, अब यहाँदेखि अगाडि स्पेनसम्म यति, इटलीसम्म यति, यसरी ल्यायो, राम्रो गर्यो, राम्रो धन्यवाद, यस्तो यस्तो भिडियोहरू त धेरैले देखिरहेकै भिडियो हो यो टिकटकतिर, युट्युबतिर होइन। अनि यहाँको मान्छेहरूले पनि कतिपयले भनेको पनि थियो क्या हामीलाई, कसरी नेपालीहरू यति धेरै यहाँ आएर फेरि त्यहाँ अगाडिसम्म किन यसरी क्रेजी भएको नेपालीहरू भनेर कतिले भनेको पनि छ क्या हामीलाई यहीँको मान्छेहरूले पनि। अनि उनीहरूले पनि त्यो भिडियो त देख्छ नि त यसरी, अनि हो त्यो भिडियो देखेर नै पनि यस्तो गरेको हो भन्ने पनि अलिकति ऊ छ होइन। तर I'm not sure, म पनि भन्न सकिँदैन कि यही भिडियोले गर्दाखेरि यस्तो भएको हो भनेर। तर यहाँको लोकल मान्छेहरूले चाहिँ त्यस्तो पनि भनेको थियो कि कतिपयले हामीलाई चाहिँ नि। सो त्यही नै हो गाइज, तपाईँहरू दुबई, कतार यो अरू अरू कन्ट्रीबाट आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने नआउनु होला भनिदिन्छु म। सकेसम्म आउँदै नआउनुहोस्, यहाँ नियमहरू एकदमै चेन्ज भइसकेको छ। ए म त यसरी जाने हो, मलाई त पेपरहरू पाइ नै हाल्छ नि, म त यसरी यो यस्तो दुई नम्बरी धन्दाबाट गएको होइन, यसरी यसरी प्रोसेस गरेर गएको हो, मलाई त राम्रै होला भनेर चाहिँ त्यो सोच्दै नसोच्नु होइन। यहाँ आएपछि हामीले सोचेको जस्तो केही पनि हुँदैन। यहाँ मात्र त्यो पेपरको भरमा पनि हुँदैन कि, पेपरमा पनि अब सबै सही 100% त्यहाँ सबै ठिक छ भन्ने हुँदैन नि त। यहाँ त के के गरेर सब मिलाएको हुन्छ नि त यो दुई नम्बर धन्दा कामहरूबाट त। त्यही भएर सकेसम्म नआउनु होला भनिदिन्छु। आजको लागि मेरो भिडियो यति नै। अब फेरि पनि हामी चाँडै नै भेटौँला। अहिलेलाई यति नै guys, bye bye, love you all.
युरोपको ग्रिसमा रुवावासी कुरो सुन्नुहोस्। ग्रिसको पार्लियामेन्टले जुन अस्ति भनिएका कुराहरू थिए पुरै पारित गरिएको अवस्था छ। अब ग्रिसबाट 14 दिनमा जसको एसाइलम सिकर भिजा जसको क्यान्सल भएको छ छोड्नु पर्ने हुनेछ। जसले ग्रिस छोड्दैन उसलाई कारबाही हुनेछ। या त ग्रिस छोड्नुपर्छ, आफ्नै कुन देश फर्किनुपर्छ, या त ग्रिसमा 2 देखि 5 वर्ष जेल र साथै 5,000 देखि 10,000 युरो तिर्नुपर्नेछ ग्रिसमा। ग्रिसमा अहिलेसम्म 2015 देखि अहिलेसम्म झन्डै झन्डै 9 लाख मानिसहरूको आगमन भएको छ विभिन्न देशहरूबाट। ग्रिसमा आउने अनि टुरिस्ट भिसामा आउने, कोही भिसै नलिएर आउने र ग्रिसमा इलिगल हुने को लर्को अनि ग्रिसमै मान्छे बेच्नेहरूको लर्को, यसले पाकिस्तानले बेच्ने, बङ्गालीलाई बेच्ने, यसलाई बेच्ने, उसलाई बेच्ने, यति धेरै लर्को छ कि नेपालबाट जाने कुन त्यस्तै लर्को, ए ग्रिसमा यस्तो हुन्छ उस्तो हुन्छ कमाइ हुन्छ भनेर ग्रिसमा भन्नेहरूको लर्को भएकोले ग्रिसमा रुवावासी हुने अवस्था छ। र साथै ग्रिसमा 7 वर्ष बसिसकेपछि ग्रिसको के भन्छ पिआर पाइने भन्ने थियो, त्यो पनि क्यान्सल भएको छ। अब ग्रिसमा कसैले पनि एसआई के अरे यो शरणार्थी भिजा एप्लाई गर्न पाउने छैन र ग्रिसमा यदि शरणार्थी भिजा एक्सेप्ट भएन भने त्यो मान्छेले ग्रिस छोड्नु पर्नेछ। जहाँ पक्रेको छ त्यहीँ पक्रेर जेल खानिनेछ या त्यो पक्रिनुभन्दा पहिले देश ग्रिस छोडिसक्नु पर्नेछ। जहाँ हुनुहुन्छ सचेत रहनुहोस्। नेपालबाट दलेहरूको भरमा परेर एक महिना भिजा लिएर फुत्तै हुन्छ भनेर हाम फाल्ने कोसिस नगर्नुहोस्। र ग्रिसमा विभिन्न देशमा कमाइ छ, तर ग्रिसमा चाहिँ बिजो ग्रिसमा कमाइ हुन्छ भनेर दलेको उसमा पर्दै हुनुहुन्छ भने तपाईँ फस्नुहुन्छ, होसियार।